पेप्सी कोला नपुग्दै स्टार ब्याङ्क कति पर्छ?
अँ स्टार ब्याङ्क। यहाँ त पेप्सी कोला त स्टार ब्याङ्क उता टाढै छ, मिलाएर दिनु न। कहाँनिर हो यो भने?
कुमारी खोलाबाट थोरै भित्र छिरेर अलिकति दुई चार स्टेप अगाडि।
हुन्छ।
कति रुपियाँ लाने?
पख है, पख है, पख होइन।
हजुर हजुर हो हो।
सुन्नु न हजुरले त्यहाँ मतलब बल्खुबाट जुन हेटौँडा जान्छ नि बस, उहीँ पुऱ्याइदिनुहुन्छ होला।
अँ हुन्छ हुन्छ सर। 50 60 70 80 85 रुपियाँको।
Hello guys, welcome to my new day new ब्लगमा। Guys, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई लाइक गर्नु होला। गाइज, आज 11:30 बजी म राइडमा निस्किँदैछु अनि आज बेलुकासम्म राइड गर्छु है। आज राइडमा कति इन्कम गर्दो रहेछु भन्ने कुरा म देखाउने छु, लास्टसम्म हेरेर साथ दिनु होला है त। भन्दै गाइज, अब 11:30 बजी म राइडमा निस्किँदैछु है त। लास्टसम्म हेरेर साथ दिनु होला अनि भिडियोलाई लाइक गर्नु होला अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। ओके, अब राइडको ब्लग हेरौँ है त।
गाइज, मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। अनि यो ग्वारकोदेखि अलिकति भित्र छ मेरो फर्स्ट पिकअप लोकेसन। त्यहाँबाट जानुपर्ने कोटेश्वर छ। 81 रुपियाँ उठाएको छ गाइज है। अब फर्स्ट ट्रिप हो, अब पठाउमा लागेको हो। गाउँमा जाँदैछु है, फोन गरेको छु म आउँदैछु भनेर। अब खै वेट गर्छ गर्दैन मान्छेले। यस्तो जाम छ यहाँ, यस्तो जाममा मान्छेहरू वेट गर्नै जान्दैन क्या। अब हामी यता लेफ्ट जानुपर्ने, लेफ्ट जानलाई पनि बाटो हुनुपर्ने नि त, बाटै छैन भने सब ट्र्याक हो क्या। यत्रो ठुल्ठुलो गाडीहरू पनि यताउता छिरेर आउँछ अनि कहाँबाट हुन्छ त। कोटेश्वर होइन?
हजुर कोटेश्वर। ए म दिन्छु भने खुद्रा छ मसँग, खुद्रा छ कि? खुद्रा
ए हुन्छ, हस् हस्, thank you. Guys, मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। 50 60 70 80 85 रुपियाँको, 83 रुपियाँको 85 रुपियाँ। जय लक्ष्मी।
पख है, पख है, पख होइन।
हजुर हजुर हो हो। कहाँ जानु हुन्छ?
स्वयम्भू जानुहुन्छ यहाँबाट? कसरी हो?
स्वयम्भू त यहाँबाट दिन्न 250 जति।
स्वयम्भू यहाँ कोटेश्वरबाट त है, 200, कोटेश्वरबाट त 200 रुपियाँ त लगाइहाल्छ यहाँदेखि 200 लगाइहाल्छ यहाँदेखि।
लाग्छ लाग्छ, कहाँ लान्छ 200मा? 250 त सस्तो हो त।
किनभने यस्तो के 300 रुपियाँ लिँदाखेरि कमसेकम उता काँडाघारीबाट गर्दाखेरि 250 200सम्म त
बल्खु जाने होइन? बल्खु होइन? बस्नु।
सुन्नु न हजुरले त्यहाँ मतलब बल्खुबाट जुन हेटौँडा जान्छ नि बस, उहीँ पुऱ्याइदिनुहुन्छ होला।
अँ हुन्छ हुन्छ सर। सोध्नु
हजुर कहाँ पुग्ने हो र? यहीँ छ कि गाडी, कहाँ पुग्ने हो?
कता पारी हो?
होइन,
टिकट भइसक्यो हो सर? पारी हो?
यता।
यतै हो? हस्, के हो यो? 155 रुपियाँ देखाइरहेको छ।
चाहिने दाइ होइन है।
यहीँ कुमारी क्लब तक जानु पऱ्यो।
हजुर,
कुमारी क्लब तक।
कुमारी क्लब कहाँनिर हो यो भने?
कुमारी क्लबबाट थोरै भित्र छिरेर अलिकति दुई चार स्टेप अगाडि।
हुन्छ,
कति रुपियाँ लाने?
त्यो कोही कतिमा जाने गर्नुभएको छ? कतिमा जाने गर्नुभएको छ?
जाने त म कतिमा जान हो र तपाईँ कति लाने?
कुमारी क्लब एक्ज्याक्ट थाहा भएन क्या मलाई,
ठ्याक थाहा भएन।
तपाईँलाई त थाहा होला नि त।
मलाई थाहा छैन, यहाँबाट भित्र गएर अलिक छिर्छ।
पाँगा दोबाटो भन्दा कता
पाँगा दोबार त कहाँ भएर यहीँनिर भने
हो? 100 रुपियाँ दिनु भयो।
हिँड्नुहोस्।
बस्नु
भन्ने तलतिर यसो झ्याउ लाग्यो यताबाट।
बस्नु। यो बल्खुदेखि नजिकै रहेछ है। मलाई फेरि अब भित्रभित्र खासै थाहा हुन्न नि त, कुमारी क्लबदेखि भित्र भनिरहेको थियो। अनि नजिकै रहेछ, धेरै होइन, 1 किलोमिटर छ जस्तो लाग्यो मलाई। अब 1 किलोमिटरको 100 रुपियाँ अफलाइनमा यस्तै हुन्छ क्या, अब थाहै हुँदैन है। अनि अब 100 रुपियाँ भन्दैछ, ल ठिकै छ 100 रुपियाँ भन्ने कुरा गर्नुभयो। र अनलाइन गरेको भने 60 रुपियाँ जति उठ्थ्यो होला होइन, अनलाइनमा 60 रुपियाँ त उठिहाल्थ्यो, अफलाइनमा 100 रुपियाँ ठिकै हो। उहाँलाई हिँड्नलाई झ्याउ लागेको छ नि त। अब यस्तो हुन्छ क्या, अब अहिले पठाउमा जाने सोच पनि हुँदैन नि कहिलेकाहीँ, अनि पठाउहरू देख्यो भने पठाउहरूले सोध्यो भने ए गइदिउँ न त भन्ने सोच हुन्छ, अनि त्यही भएर गइहाल्छ क्या मान्छेहरू। अनि मैले पनि त्यहाँ गएर ठ्याक्क सोधेको थिएँ नि एकजनालाई, अनि उहाँ अर्को उतापट्टि हुनुहुन्थ्यो नि, उहाँले यसो सोच विचार गर्नु होला, झ्याउ लाग्यो हिँडिदियो पठाउमा भनेर। अनि पठाउमा 1 किलोमिटर पनि छैन होला यार, यस्तै 4-5वटा टिप लाग्यो भइहाल्यो नि यार। पठाउ हो।
यता पेप्सी कोला नपुग्दै स्टार ब्याङ्क कति पर्छ?
अँ स्टार ब्याङ्क त पेप्सीको त स्टार ब्याङ्क त टाढै छ, मिलाएर दिनु न।
कति इनड्राइभमा त 160 देखाइरह
160 त होइन होला हो,
हो।
कहाँ टाढा छ,
हेर्नु त एकचोटि।
त्यो 200 दिनु न,
200 त अलिक महँगै भयो।
महँगो होइन सस्तै हो। हेर्नु हेऱ्यो न 200 उठ्छ होला क्या यार।
180सम्म दिन्छु, हुन्छ? 180सम्म दिन्छु क्या, अर्जेन्ट छ त्यही भएर।
पेप्सीकोलाई यहाँ त कति टाढा छ,
हुन्छ कि गरिदिनु न, अर्जेन्ट छ कि।
200 गरिदिनु न, बस्न आउनु। स्टार ब्याङ्क भन्नुभयो होइन, स्टार ब्याङ्क होइन,
हजुर। ए हो,
यही मान्छे हो।
हजुर। फोन हाल्दैछ कि झुट बोलिस्, यति बोल्छ झुट।
झुट नबोलेर हुन्छ यो दुनियाँमा? ओहो चेन छ कि छैन? 200। गाइज मैले कति घन्टामा राइड गरेको, 1 बज्न लाग्यो होइन, 11:30, 1.5 घन्टामा 500 कमाएछ यार, 1.5 घन्टामा।
देखिन्छ त हौ। बिहान कति बजे गएको रे? 11:30 बजी।
10 बजे आयो न। छैन अरू। यो गर्ने कि नै?
नो नो।
15, 16, 17, 18, 19, 20, 21, 22, 23। 2300 हो। कति घन्टाको?
सोध न कति घन्टा हो?
10:30 बजे, 11:30 बजे गयो, 10 बजे आयो, कति भयो?
11 घन्टा।
11 घन्टा। 11 घन्टै भनौँ। 11 घन्टामा 2300 कमाएर ल्याउनु भएछ आज चाहिँ। किन दिन किन हाल्यो अरे?
के?
किन दिन किन हाल्यो अरे? अब 15 दिनपछि हालौँला।
ल।
ल गाइस, 11 घन्टाको 2300 रुपियाँ। ओके, सबैजनालाई बाई बाई। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला, हेर्न चाहिँ नछोड्नु होला है साथीहरू। ल ओके, बाई बाई।